कल्पना गर्नुभएको छ, बीबीएलको जस्तै क्वालिटी क्रिकेट म्याचेसहरू, सीपीएलको जस्तै एक्साइटिङ इन्भाइरोमेन्टमा, आइपिएलको जस्तै क्रेजी फ्यानहरूसँग बसेर हेर्न पाउँदा कस्तो महसुस हुन्छ होला? नेपालमा क्रिकेटको क्रेज बढ्दै गइरहेको छ। इन्टरनेसनल T20 cricket लिगहरू त हामी नछुटाइकन हेर्ने गर्छौँ। के नेपालको पनि आइपिएल, बीबीएल, सिपिएल जस्तै आफ्नै T20 league बनाउन सम्भव छ त? आजभन्दा 10 वर्ष अगाडि जब नेपालले वर्ल्ड क्रिकेट लिग डिभिजन 3मा खेलिरहेको थियो, त्यति बेला कुनै दिन विश्व क्रिकेटका चर्चित खेलाडीहरू नेपालमा खेल्न आउनेछन् भनेर सोच्नु त असम्भव जस्तै लाग्थ्यो। तर अब समय फेरिएको छ। सायद अब नेपाल प्रिमियर लिगको माध्यमबाट नेपालको आफ्नै T20 league हुनेछ, जहाँ कुनै दिन वर्ल्ड क्लास खेलाडीहरू आउने आशा गर्न सकिन्छ। नेपाल प्रिमियर लिगको कुरा गर्नु अगाडि एकचोटि नेपालको क्रिकेट इतिहासको छोटकरीमा कुरा गरौँ। नेपालमा क्रिकेटको सुरुवात सन् 1928 सालमा बबरमहलका जनरल ब्रह्म शमशेर राणा र जावलाखेलका जनरल नरशमशेर राणा बीचको प्रतिस्पर्धाबाट भएको थियो। यसैबीच मदन शमशेर राणालाई पनि क्रिकेट खेल्ने एकदमै ठुलो रहर थियो, तर उनलाई बबरमहल क्रिकेट टोलीमा भने समावेश गराइँदैन। बबरमहल क्रिकेट टोलीका लागि खेल्न नपाएको रिसको झोकमा मदन शमशेरले कोलकाता गएर क्रिकेट सिक्ने डिसिजन लिए। कोलकाताबाट फर्किएपछि मदन शमशेरले श्री दरबार इलेभेन नामक आफ्नै टिम बनाए। सन् 1950मा मदन शमशेरको मृत्यु भएपछि उनकी पत्नीले मदन मेमोरियल सिल्डको स्थापना गरेकी थिइन्। सन् 1980 पछि जय ट्रफीको स्थापनासँगै क्रिकेट देशभरि फैलियो। सायद नेपालमा क्रिकेटलाई लोकप्रिय बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका सेटेलाइट टिभीले खेल्यो। 90को दशकमा सेटेलाइट टिभीको प्रवेशपछि इन्टरनेसनल क्रिकेट सिधै नेपाली घर घरमा पुग्यो। क्यानको स्थापना भने सन् 1946मा भएको थियो। नेपालले फेब्रुअरी 2, 1996मा आइसिसीको एसोसिएट सदस्यता प्राप्त गरेको थियो। सन् 1996मै नेपालले मलेसियामा भएको एसिसी ट्रफीमा पहिलो इन्टरनेसनल खेल खेलेको थियो। हालसम्म नेपालले 2014 र 2024को T20 विश्वकप खेलिसकेको छ। आजको दिनमा नेपाल T20I र ODI status प्राप्त टिम हो। यसरी हेर्दा नेपाली क्रिकेटको यात्रा ग्राउन्डेड बिगिनिङ्सहरूबाट सुरुवात हुँदै 2014 र 2024को वर्ल्ड कपको हाइएस्ट स्टेजसम्म पुग्न सफल भएको देखिन्छ। अनि अब केही समयमा नै सुरु हुन लागेको एनपिएल अर्थात् नेपाल प्रिमियर लिगको आयोजना एउटा क्रिकेटिङ लिग मात्र नभएर नेपालको लेगेसी निर्माणको सुरुवात हुन सक्छ। आउनुहोस्, अब एनपिएलतर्फ लागौँ। क्रिकेटको मामलामा अन्तर्राष्ट्रिय स्तरमा नै चर्चाको शिखरमा पुग्न सफल भएको नेपालले केही समयमा सुरु गर्न लागेको घरेलु लिगको आयोजनाको उत्सुकता त हामी सबैमा व्यापक रूपमा छ। तर कुनै पनि नयाँ कुराको सुरुवात हुन लाग्दा त्यसका आफ्नै चुनौती र सम्भावनाहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। आजको समयमा संसारका लगभग हरेक क्रिकेटिङ कन्ट्रीमा T20 लिग्सहरू आयोजना हुने गर्छन्। इन्डियामा आइपिएल, अस्ट्रेलियामा बीबीएल, पाकिस्तानमा पिएसएल, साउथ अफ्रिकामा एसए T20, इङ्ल्यान्डमा T20 blast र वेस्ट इन्डिजमा सिपिएल T20 जस्ता T20 लिग्सहरू कमर्सियली सक्सेसफुल छन्। अमेरिका, जहाँ क्रिकेट मेन स्ट्रिम स्पोर्टभित्र पर्दैन, त्यहाँ पनि एमएलसी T20को रूपमा T20 league आयोजना हुने गर्छ। यहाँबाट नै T20 लिगको दिन प्रतिदिन बढ्दै गएको महत्त्व र अपिलको बारेमा आकलन लगाउन सकिन्छ। एनपिएलले देखाएको सम्भावनाहरूलाई हामी चारवटा क्याटेगोरीमा डिभाइड गरेर विश्लेषण गरौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ फाइनेन्सियल अपर्च्युनिटी, दोस्रो नम्बरमा रहेको छ प्लेटफर्म फर प्लेयर्स, तेस्रो नम्बरमा रहेको छ इन्टरनेसनल रिकग्निसन र चौथो नम्बरमा रहेको छ effects on overall cricket ecosystem। अब सुरु गरौँ फाइनेन्सियल अपर्च्युनिटीबाट। फ्रेन्चाइज लिग्स भन्ने बित्तिकै सबैको दिमागमा एउटै कुरा आउँछ, त्यो हो पैसा। Based on 2024 report by Forbes India, the average IPL salary among the top 10 highest paid players is 12.37 crores। आइपिएलको सुरुवात भएपछि इन्डियन क्रिकेट सिनमा नोटिसेबल चेन्जेस हुन थालेको त हामी सबैलाई थाहा नै छ। इन्डिया क्रिकेटको कमर्सियल हब हुनुका साथै एडमिनिस्ट्रेटिभ पावर सेन्टरको रूपमा अगाडि बढ्यो। सुन्दा अचम्म लाग्न सक्छ, तर 1983मा कपिल देवको क्याप्टेन्सीमा वर्ल्ड कप जितेपछि बिसिसिआईसँग विनिङ स्क्वाडलाई रिवार्ड गर्नका लागि पैसा समेत थिएन। लता मङ्गेशकरले बिना कुनै फिज लिएर बिसिसिआईका लागि कन्सर्ट गरिदिएपछि बिसिसिआईले विजेता टोलीलाई क्यास रिवार्ड दिन सकेको थियो। आज आइसिसीको अप्रोक्सिमेटली 80% रेभिन्यू इन्डियन मार्केटबाट आउने गर्दछ।
जसरी इन्डियामा आइपिएल गेम चेन्जर साबित भयो, नेपालमा पनि एनपिएलले त्यही लेभलको प्रभाव पार्न सक्ला त? आइपिएलले जुन स्पिडमा इन्डियन क्रिकेटलाई कमर्सियलाइज गर्यो, नेपालमा पनि क्रिकेटलाई प्रोफेसनल र कमर्सियलाइज गर्नका लागि एनपिएलले ठुलो रोल खेल्न सक्छ। फ्रेन्चाइज लिग्सहरू सक्सेसफुल्ली लङ टर्मसम्म आयोजना गर्न सक्दा त पैसाको बाढी नै आउँछ भन्दा फरक नपर्ला। नेपाली क्रिकेट जुन आजसम्म पनि आइसिसीको फन्डिङमा बाँचिरहेको छ, एनपिएलले एक्सपेक्टेसन्स मिट गर्न सके क्यान पनि आत्मनिर्भर हुन सक्छ। क्यानले एनपिएलका लागि फ्रेन्चाइज टिमहरूको अक्सनबाट नै करिब 17 करोड इन्कम जेनेरेट गरेको छ। त्यसै गरी मिडिया राइट्स, टिकट सेल्स र स्पोन्सरसिपबाट रेभेन्यूको टुङ्गो लाग्न बाँकी नै छ। आइसिसीको फन्डिङ र खेलकुद बजेटबाट प्राप्त हुने पैसालाई हटाउने हो भने नेपाली क्रिकेटमा सायद नै कुनै एक प्रतियोगिताले यति धेरै पैसा भित्राएको छ होला। अब कुरा गरौँ प्लेटफर्म फर प्लेयर्स। पैसा obviously one of the most significant impact त हुँदै हो, तर त्योभन्दा ठुलो इम्प्याक्ट भनेको एनपिएलले हाम्रा उदाउँदा खेलाडी र अन्तर्राष्ट्रिय क्रिकेट जगतमा नाम कमाएको विदेशी खेलाडीहरूबीच ड्रेसिङ रुम साटासाट गर्ने मौका प्रोभाइड गर्दछ। फ्रेन्चाइज क्रिकेटले ओभरअल क्रिकेट इकोसिस्टमलाई नै प्रभावित पार्ने गर्दछ। एकैछिन सोचौँ त, एक 20 वर्षको नेपाली यङ्स्टरले जब डेभिड वार्नरसँग खेल्ने मौका पाउँछ भने त्योभन्दा ठुलो प्लेटफर्म नेपाली खेलाडीका लागि सायदै अरू कुनै हुन सक्ला। आफूले सानोदेखि नै टिभीमा देखिराखेको कुनै खेलाडीसँग उठबस गर्न पाउँदा खेलाडीको क्रिकेटमा मात्र होइन, उसको डेली लाइफमा पनि पोजिटिभ इफेक्ट पर्न जान्छ। उदाहरणका लागि हामी सन्दीप लामिछानेलाई हेर्न सक्छौँ। सन्दीपले विश्वभरिका लिग्सहरू खेलिसकेका छन्। एसोसिएट क्रिकेटमा सन्दीपको बलिङको सामना गर्न जो कोही ब्याट्सम्यानलाई अप्ठ्यारो हुने गर्छ। ओडिआई क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी सन्दीप नै हुन्। त्यसै गरी अफगानिस्तान यस्तो देश जहाँ वर्षौंदेखि तालिबान युद्धले असर गरेको छ। आज इन्टरनेसनल क्रिकेटको राइजिङ पावर हाउसको रूपमा उनीहरूलाई नै हेरिन्छ। कुनै समय नेपालसँगै 2008को डिभिजन 5 खेलेको अफगानिस्तानले 2024को टी20 वर्ल्ड कपमा सेमी फाइनल पुगेको थियो। अफगानिस्तान क्रिकेटको सफलतामा राशिद खान र मोहम्मद नाबी जस्ता स्टार प्लेयरहरूको ठुलो भूमिका छ। राशिद खान, मोहम्मद नाबी, रहमानुल्लाह गुरबाज जस्ता खेलाडीहरू संसारभरिका टी20 लिग खेल्छन्। उनीहरूले त्यहाँबाट पाएको एक्सपिरियन्स र एक्सपोजरले नै अफगानिस्तान क्रिकेटलाई अगाडि पुर्याउन मद्दत गरेको हो। Next impact is international recognition. पछिल्लो समय नेपाली क्रिकेटमाथि इन्टरनेसनल अडियन्सको पनि इन्ट्रेस्टहरू बढ्दै गएको देखिन्छ। एनपिएलले केही भ्यालु एड गर्न सके नेपाली क्रिकेटको रेपुटेसन अझै बढेर जान सक्ने निश्चित छ। नेपालले पनि एउटा वर्ल्ड क्लास लिग होस्ट गर्न सक्ने क्यापाबिलिटी राख्छ भन्ने म्यासेज सबैको अगाडि राख्न सकिन्छ। 2016मा क्यानको सस्पेन्सन र नेपाल टी20मा भएका म्याच फिक्सिङले लागेका दाग मेटाउन केही हदसम्म सजिलो हुनेछ। अब ओभरअल इकोसिस्टममा पर्ने इम्प्याक्टको कुरा गर्ने हो भने बिबिएल, आइपिएल, सिपिएल र एसए टी20 जस्ता सक्सेसफुल लिग्सहरूलाई हेर्दा हामीले एउटा कमन प्याटर्न पाउने गर्छौँ। ती लिग्सहरूमा इन्भल्भ हुने हरेक इन्डिभिजुअल इम्प्याक्ट भइरहेको हुन्छन्। ग्राउन्ड स्टाफ्स, पिच क्युरेटरदेखि लिएर प्लेयर्स, कमेन्टेटर्सहरूसम्म टी20 लिग्सको कारण इम्प्लोइड रहन्छन्। हामी फ्यान्सहरूको लागि पनि विदेशी टी20 लिग्स नै हेर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। इङ्ग्लिसमा एउटा प्रोभर्ब छ नि, "With greater power comes even greater responsibility." Franchise लिगहरूको अपार सम्भावनाहरूको बारेमा त हामीले कुरा गऱ्यौँ। अब एकैछिन च्यालेन्जेसहरू पनि हेरौँ। सबैभन्दा सुरुमा हामी कुरा गरौँ अर्गनाइजेसनल च्यालेन्जेसहरू। श्रीलङ्काको लङ्का प्रिमियर लिगको ओनर्स र स्पोन्सरसिप इस्यु त्यहाँको पार्लिमेन्टसम्म पुगेको थियो। त्यसै गरी बङ्गलादेश प्रिमियर लिग पनि गभर्निङ काउन्सिलको फेलियरको कारण बारम्बार न्युजमा आइरहेको हुन्छ। 10 वर्ष नाघिसक्दासम्म बिपिएलको लागि एउटा प्रोफेसनल स्ट्रक्चर भने छैन। धेरै फ्रेन्चाइज लिग्सहरू र टिम्सहरू सस्टेन गर्न नसकेर बन्द पनि भइसकेका छन्। नेपालमै पनि इपिएल, डिपिएल, पिपिएल जस्ता लिग्सहरू हुने गर्थे, तर आज ती लिग्सहरूको कुनै अस्तित्व नै छैन। यी सबै फेलियर्सको सामना गर्नका लागि क्यानले एउटा प्रोफेसनल स्ट्रक्चर सेटअप गर्नुपर्नेछ, जसको माध्यमबाट एनपिएल वर्षौँसम्म पनि स्मुथली चलिरहोस्। संसारभरिका टी20 लिग्सहरूमाथि बारम्बार म्याच फिक्सिङको आरोप लाग्ने गरेको छ। बुकीहरू टी20 लिगको बेला एकदमै एक्टिभ हुने गरेको पाइएको छ। 2016को आइपिएल म्याच फिक्सिङ स्क्यान्डल त हामी सबैलाई याद नै छ होला।
म्याच फिक्सिङमा इन्भल्भ भएको कारण चेन्नई सुपर किङ्स र राजस्थान रोयल जस्ता चर्चित फ्रेन्चाइजहरू त 2 वर्षको लागि ब्यान नै भए। नेपालमै पनि 2022को नेपाल टी20 लिगमाथि म्याच फिक्सिङको एलिगेसनहरू लागेको थियो। नेपाल टी20 लिगमाथि म्याच फिक्सिङ एलिगेसनहरूको कारणले त नेपालले निकै लज्जास्पद परिस्थितिको सामना गर्नु परेको थियो। आयोजनाको जिम्मा लिएको 73 स्पोर्ट्समाथि नै विभिन्न आरोपहरू लागेका थिए। नेपाली खेलकुदमा नाम राखिसकेका खेलाडी मेहबुब आलमसहित 5 जना खेलाडीहरूलाई नेपाल पुलिसले पक्राउ गरेको थियो। सायद नेपाल टी20बाट पाठ सिक्दै क्यानले एनपिएललाई भने म्याच फिक्सिङबाट जोगाउनु पर्नेछ। त्यसै गरी पोखरा प्रिमियर लिग खेल्न आएका विदेशी खेलाडीहरूले वर्क पर्मिट नै नलिई नेपाल आएको भन्ने खबरले त पिपिएलको इन्टेग्रिटीमाथि नै प्रश्न चिन्ह खडा गर्यो, जसका कारण क्यानको अर्गनाइजेसनल कमी कमजोरीहरू छताछुल्ल भए। Next challenge is first class cricket. इन्डियामा आइपिएलले पैसा भित्राए पनि प्लेयर्सहरूको सिप निखार्नको लागि अझै पनि रणजी ट्रफी नै मानिन्छ। त्यसै गरी अस्ट्रेलियामा बिग ब्यासको आफ्नै महत्त्व छ, तर अस्ट्रेलियाको सबैभन्दा महत्त्वपूर्ण क्रिकेट प्रतियोगिता सेफिल्ड सिल्डलाई नै मानिन्छ। रणजी ट्रफी, सेफिल्ड सिल्ड, काउन्टी क्रिकेटहरू जस्ता फर्स्ट क्लास क्रिकेटबाट नै सबै फर्म्याटमा खेल्न सक्ने खेलाडीहरू जन्मिन्छन्। विराट कोहलीदेखि वासिम अक्रमसम्मका हस्तीहरूले रेड बलबाट खेलिने घरेलु फर्स्ट क्लास क्रिकेटको महत्त्व बारम्बार भनिरहेको हुन्छन्। नेपालमा कुनै घरेलु फर्स्ट क्लास क्रिकेटको संरचना नभएको बेला एनपिएलको उदयले फर्स्ट क्लास क्रिकेट अझै ओझेलमा पर्ने त होइन भन्ने शङ्का समेत उब्जिन सक्छ। नेपालको राष्ट्रिय टोलीले यदि ओडिआई वर्ल्ड कप हुँदै टेस्टसम्मको यात्रा तय गर्नु छ भने फर्स्ट क्लास क्रिकेट पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हालसम्म नेपालमा हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय जुनसुकै क्रिकेट खेलहरू काठमाडौँमै सीमित छ। देशको ठाउँ ठाउँमा पूर्वाधारको विकास गर्दै लगेर क्रिकेटलाई मोफसलसम्म पुर्याउनु पर्ने समय आएको छ। टियु र मुलपानी क्रिकेट स्टेडियम आजको स्ट्यान्डर्ड अनुसार इन्टरनेसनल मान्यता प्राप्त स्टेडियम भन्न नसकिने अवस्था छ। यस्तो अवस्थामा क्रिकेटलाई ठाउँ ठाउँमा पुर्याउन पूर्वाधारको विकास गर्नुपर्ने च्यालेन्ज पनि नेपाली क्रिकेटमाथि छ। समग्रमा सही तरिकाले म्यानेज गर्न सके र क्यानले असल गार्जियनको भूमिका निभाउन सके एनपिएल नेपाली क्रिकेटका लागि वरदान साबित हुने कुरामा कुनै दुईमत छैन। तर नेपाली क्रिकेटमा हुने राजनीति, गुटबन्दी र आपसी झगडा कुनै नौलो कुरा होइन। अझ बेला बेलामा त अहिले पनि विभिन्न रूपमा क्यानको झगडा बाहिर आउने गरेको छ। आशा गरौँ, क्यानको फेरिएको स्वरूपको लिडरसिपमा एनपिएलले सबै एक्सपेक्टेसन्सहरू मिट गरोस् र नेपाली क्रिकेटको लागि एक कोसे ढुङ्गा साबित हुन सकोस्। If the potential is utilized to the fullest, NPL could become a symbol of pride, unity and dawn of a new era in Nepali sports.